अप्पै ए अँधेरो भइरहेको छ, पानी पनि पर्ला पर्ला। खतम भएछ जस्तो पुष्पा, अन्त यहीँ बाँधिदिनु पऱ्यो
कहाँ रोडमा हो
रोडमा। हाम्रो यो अन्दाको घर चाहिँ ऊ तल हो। कर्या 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 खाइरहन्छ हेर त। चाहिँ जसले लाँदा पनि हुन्छ, दामी खाले ब्रिडको रहेछ।
यो बाउ।
सिधा आयो होइन, अरू त खाँदै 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 यो चाहिँ यहाँ आइपुगेपछि यस्तो छ हेर्नुहोस् है।
सिधै आयो नि हौ,
नमस्ते एभ्रिवान, फेरि आजको है भ्लग सुरु गर्दैछु। अनि आज चाहिँ भ्लग चाहिँ म डेलोमा यहाँदेखि लजदेखिको अगाडि आएर भ्लग सुरु गर्दैछु है। अनि अहिले चाहिँ तपाईँको 1:15 चाहिँ भएछ है, 1:15मा चाहिँ भ्लग स्टार्ट गर्दैछु, आफ्टरनुनदेखिको भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ पुष्पा आएर खाँदैछ अहिले चाहिँ हेर्नुहोस्। यहाँ चाहिँ घरबाट हिँड्दा चाहिँ एकदम उज्यालो घाम लागिरहेको थियो है, अहिले यहाँ आइपुगेर चाहिँ यस्तो भइगयो, ए पुरै फगी लागिरहेको छ। अनि पुष्पाले खाइरहेको छ। यी यतातिर अलिअलि टुरिस्टहरू रहेछ है हेर्नुहोस् है, तर हर्स राइडिङ गर्ने चाहिँ छैन रहेछ। ए अलिअलि कता कता रहेछ अहिले चाहिँ। ए अँधेरो, पानीको छिटा आउनु थाल्यो डेलो आइपुगेर चाहिँ। ऊ तलतिर पनि हल्ला त सुन्दैछु निकै, टुरिस्टहरूको हल्ला होला है। ए यस्तो छ हेर्नुहोस् है, ड्याम डिम फगी लाग्यो। दोकानहरू कुनै खुल्ला छैन, सबै बन्द रहेछ है। हेर्नुहोस्, म चाहिँ जसरी भए पनि आउनै पर्छ, किनभने अब पुष्पालाई राइड दिनैपर्छ। अहिले आफै कुदाएर ल्याएको यसलाई, मैले आफै कुदेको, फेरि कुदाउनु पनि पर्दैन। यो चाहिँ एक दिन रेस्ट भएको छ भने चाहिँ आफै कुद्नु खोजिहाल्छ क्या। घोडाहरूलाई चाहिँ एकदम एक्सर्साइज चाहिँ पुरा दिनुपर्छ नि त, किनभने एक दिन हिँडाएन भने छुक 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 गर्नु थालिहाल्छ। यसको त्यस्तै भइरहेको थियो। अहिले आफै म जस्तो चढेँ है, त्यहाँदेखिको चाहिँ डेलो उकालो लागेपछि चाहिँ स्पिडको स्पिड, हेभी स्पिडमा आएको अहिले है, आएर मजाले खाँदैछ अहिले चाहिँ। ल त साथीभाइ, आजको भ्लग हेर्दै गर्नुहोस् है, के कसो हुन्छ हेर्दै गर्नुहोस् है। पुष्पाले चाहिँ यता खाँदै थियो है, यहाँ पर खाँदै थियो, अहिले चाहिँ खाँदै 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 यो चाहिँ यहाँ आइपुगेपछि खै चाहिँ जोडै हुँदैछ पुष्पाको। आएकोदेखि खाएको खाएकै छ, एक घन्टा जस्तो चाहिँ भयो खाएको। अहिले चाहिँ तपाईँको 2 बज्यो है। ए जोड छ खुवाइ चाहिँ पुष्पा तेरो, स्पिडमा खुवाइ हुँदैछ यसको। अब चाहिँ साथीभाइ है, म चाहिँ घर गएको है। अनि अब चाहिँ म पुष्पालाई लगेर तल डेलो फाटकमा चराउने छु। अनि यहाँ चाहिँ एक्लै एक्लै बस्यो भने त लाटा जस्तो कि कोही छैन हो, कोहीसँग बोल्नु पनि छैन। फोन कति हेर्नु, फोन हेर्दा हेर्दा वाक्कै भएर चाहिँ अब निस्केको। एक घन्टा चाहिँ बसेँ भयो यहाँ आएर है। अब चाहिँ गएर तल डेलो फाटकको त्यहाँनिर बाँधिदिन्छु, यो सिटहरू पनि सबै खोलिदिन्छु है। अनि अब त्यहाँ लगेर चाहिँ चराउने छु पुष्पालाई। हाम्रो यहाँ नानालाई चाहिँ पुष्पाले निकै दिनमा भेटेको है। अनि नानाले आज पार्ले चाहिँ दिनु कर पऱ्यो, किनभने अब पुष्पा सिधा आयो होइन, अरू दोकान सब बन्द, नानालाई मिस गरेन आज।
सिधै आयो नि हौ।
यता हेर्नु नि हौ,
म हेर्दिनँ लास्टलाई कति दिन बनाऊ।
के अरे दोकानै भएर के को लाज हौ, भोलिको दिनमा त अन्त तपाईँको दोकानमा त आउनु पऱ्यो त।
पुष्पा खान्छ है
ए त्यहाँ नदिनु नि अन्त, त्यो त कुकुरले खाइदियो त नि त्यो त।
होइन, छोड छोड ए
होस् होस् छोडिदिनु, अब खाइहाल्थ्यो नि।
हातमा छोड लु, हालेको छैन,
होइन कुकुरले जुठा हाल्यो? ए हाल्यो भने नदिने, तिनीहरूको रालहरू पर्छ कि।
हातमा हातमा गरिदिए ल।
ल यो कुकुरहरू फेरि आमा लु हेर त, खै अरूलाई त दिएन त अन्त, त्यसले मात्रै भेट्यो त यिनीहरू।
यिनीहरू त मासु खाइहाल्छ नि है।
हड्डीहरू यिनीहरूको होला नि त होइन न।
अँ यहाँ एकछिन ल ल ल ल, होइन यसको यसलाई राखिदिएको थिएँ मैले एउटा।
ल फेरि अझै छ, अस्ति नाना अलिक दिन आएन कि पुष्पा आउँदा बाटो बिर्सेको होइन, आउँदै उभियो त कति दिन यहाँनिर।
अँ यो बिर्सेछ, यसले बाटै बिर्सेछ। ए हो,
अँ हुन्छ नाना, धन्यवाद, गयो ल।
ल ल
जस्तो आएँ त्यस्तै चाहिँ गएको, अल्छी लाग्यो।
ल ल ल, होइन अन्त है।
हजुर अहिले चाहिँ साथीभाइ म साइन्स सेन्टर फाटकदेखि अलिकति अगाडि आइपुगेँ है। अनि लु हेर्नुहोस् है, घाम लाग्न थाल्यो नि त, ए तातो हुन थाल्यो अहिले नि, फगी रहेछ पो हट्यो यहाँ, यहाँ चाहिँ छैन फगी। अहिले साइन्स सेन्टर फाटकदेखि अलिकति अगाडि चाहिँ पुरा फगी लागिरहेको थियो, यहाँ आइपुगेको त फेरि घाम लागिरहेको छ। उहाँ साइन्स सेन्टर फाटकदेखि उता अँधेरो छ फेरि, वेदर चेन्ज है।
यस्ता।
यस छौ बेल, यता आउन भाइ।
एकछिनमा यो खोलिहाल्नु।
होइन होइन त्यही लगाएर आउन, त्यही त्यो खोल्यो भने त केही फाइदै छैन नि होइन, त्यो लगाऊ त।
भन्नु कहाँ हो हावाको कुरा।
अहिले चाहिँ होमस्टे सुन न पहिला, होमस्टेको कुक चाहिँ अहिले चाहिँ हाम्रो छोगेर रहेछ हो।
उता उयोलाई चाहिँ के भएको छ हौ? हावाको हजुर तुफानलाई चाहिँ के भएको छ?
उसलाई ए होइन, त्यसलाई उयो गरिरहेको छ नि त अपरेसन, खसी पारेको।
के को? ए म्या
कसले बनाउँछ हौ?
सिक्किमको नाम्चीबाट आएको थियो डक्टर, यहाँकोले त बनाउँदैन, सिक्किमबाट आएको थियो।
यो पनि उयो हो,
यसले के के पाउँछु कि भनेर हेरेको छोगेल तिमीलाई।
यो पनि साँढै हो।
के दिने अब यसले?
अँ यसको पनि टर्न आउँछ,
यसलाई चाहिँ खसी बनाएको? ए गाउँ दिँदा हुन्छ यसलाई?
देऊ न अलिकति देऊ न।
पर्खिनु म दिँदै
गाउँ त यिनीहरूको त खास डाइटै हो नि है खासमा। अन्त मेरो नि हेरेको हेर्नु नि, देऊ न हो त्यतिकै हातमा त्यत्तिकै देऊ, त्यत्तिकै खान्छ। कहाँ टोक्छ?
टोकिदिँदैन होला नि
ए करा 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 खाइरहन्छ हेर त लु। ऊ
ला डल्लै गोप्टायो त अन्त यसले।
अन्त के अहिले त्यो कुखुराले खाइहाल्छ नि, परेवा आइहाल्छ नि अहिले।
अँ कुखुरा पनि हुनु पऱ्यो हौ।
छोगेल अहिले पो खास कुक देखेको थिएँ, यो खोलेर पो रड्डी गरेँ नि त अघि चाहिँ है। यो खोल्नु हुँदैन नि। के के पकाउँदैछौ?
यहाँ पो भाँडा धुँदैछ उता, भाँडा धुने हौ यो।
ए अँ उयो के भएर लङ्गडेको उयो फुचे?
उहिले अघि
यो त दामी खाले छ है, यो दामी खाले छ। यो कसलाई चाहिन्छ लानु सक्छ होइन?
अँ मनिन्दाले लान्छु भन्दै थियो त।
मनेनले होइन अरू कसैले लाँदा पनि हुन्छ। दामी खाले डाँको रहेछ यो पनि।
के को डाँको छौडी हौ।
छौरी हो लु, यो छौरी चाहिँ जसले लाँदा पनि हुन्छ, दामी खाले ब्रिडको रहेछ यो। अलिक ल्याउले छोकेल छेउमा त्यसलाई ल्याउनु, झुरेको उठाएर ल्याउनु।
कसलाई मान्दैन
ल ल
भएको नि त यो उयो देख्नुभयो जङ्गली हो। म
कहाँ चाहिँ अन्त यो कहाँ कसले कुन चाहिँको ब्याएको उयोले
उहिले भएको उयो पछाडिको हो म बाउ चाहिँ त्यो हाम्रो ठुलो कुकुर।
यो? ए बाउ चाहिँ त्यही हो, यहाँको त्यो अत्रो मुख भएको लाँदा हुन्छ।
अँ अँ को बाउ?
ऊ बाउ आए। लु यसको बच्चा चाहिँ कसलाई चाहिन्छ है? यहाँनिर एउटा मात्रै छ, एउटा मात्रै छ।
हजुर दुइटा थियो, एउटा लग्यो। ए होइन नि, एउटा किच्चायो नि।
गाडीले
अँ गाडीले किच्चाएको सबसे ठुलो चाहिँ किच्चाको, सानो चाहिँ यो
ल्याउ त अलिक छेउमा ल्याउ न, ट्यापै पक्ड न हौ घुचुकमा
मान्दैन रहेछ हौ। यो खाँदैन भुइँको।
खाँदैन।
बाउ देखाइदेऊ न।
खोइ बाउ कता गयो फेरि?
खोइ दिनु म देखाइदिन्छु।
न बाउ चाहिँ यो हो, लानु सक्नुहुन्छ आएर।
हेलो गाइस, हेलो।
उल्टा उल्टा पक्र्यो,
यो बाउ
नाम भन्दै होला त्यसको।
डोडो आइज ल। यहाँ यी विशाल दा, यी पुष्पा।
पुष्पाको भिडियो चाहिँ कति हेर्छौ भनिदेऊ न।
अब पुष्पाको भिडियो त हेभी हेर्छु नि।
पुष्पाको फ्यानै हो है।
अँ
अनि यहाँ छ यो आमा चाहिँ सुतिरहेको छ, बाउ चाहिँ ह्याप्पी छ हौ तर है। ल छोकेल गएको ल, ल धन्यवाद, गाउँ दियो।
भइहाल्छ।
ल छर्नु चाहिँ छर्दियो है। ल हिँडेँ अब पुष्पा गाउँ खाएर। साथीभाइ यहाँ आएर चाहिँ है यो भ्यू चाहिँ म तपाईँहरूलाई देखाउनु मन लाग्छ क्या। हेर्नुहोस् न यति राम्रो देख्छ कि अझै यो फकहरू हट्यो भने, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ, फकहरू हट्यो भने अझै राम्रो देख्छ। अनि हाम्रो योवन दाको घर चाहिँ ऊ तल हो, यहाँ चाहिँ योवन दाजुको घर हो है। अन्त दाजु पानी सोर्नु हुँदैछ? ए होइन फर्केको पो, पानी पनि हेभी नै पर्नु थाल्यो है। हजुर यहाँबाट साह्रो मजाको देख्छ कि, अन्त यसो दर्शकहरूलाई पनि देखाएको। हजुर अँ राम्रो देख्दो रहेछ यहाँबाट। ल पुष्पाले पनि कुरो भटाभट खाएको छ। ल हिँड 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 पुष्पा अब हिँड। ल साथीभाइ अहिले चाहिँ म डेलो फाटक आइपुगेँ। अब चाहिँ पुष्पालाई उपर लगेर बाँधिराख्छु। अहिले चाहिँ यहाँ खाँदैछ, कुरो खाँदैछ। ल गायत्री पनि आयो डोरी ल्याएर, डोरी मगाएको थिएँ नि त। होइन उपर बाँध्छु,
कहाँ रोडमा पर
रोडमा होइन ऊ पर ललित दाजुको त्यहाँ।
लु छिटो छिटो गएर आयो भने ढिलो भइसक्यो।
ए के को ढिलो तिमीलाई चाहिँ?
ढिलो छिटो आउनु पर्छ घर, पहिला गएर आऊ नि त घर।
कहाँ जाने कहाँ जाने? ल यहाँनिर गायत्रीलाई डोरी मगाएको थिएँ नि त, डोरी ल्याएर आइपुगिहालेछ है। ए छैन यता पनि आउँदैन रहेछ, पानी पर्ला जस्तो भइरहेको रहेछ। एन्जल घोडामा चढ्ने हो? ए ल ल ल ल ल हिलो जोगिँदै हिँड्दैछ पुष्प, हिलो जोगिँदै हिँड्दैछ। इमानले गाडी एकदम सफा गर्दैछ। इमान अलिक छाता उठाउ उठाउ भाइ, ऊ पर बाँधिदिनु पऱ्यो। इमान चडकेको ल। अहिले चाहिँ यहाँ जोर पोखरीको त्यहाँ आइपुगेँ है। कहाँ अन्त कहाँ चाहिँ बाँध्नु भनेको? हावामा घाँस छ भन्छ अन्त फेरि। ऊ पर कस्तो छ? उतै बाँधिदिन्छु ल त्यसो भने। ल है, यहाँ भएन, इस्कुस फर्सी छ अरे, फेरि खाइदिन्छ नि त इस्कुस फर्सी। फर्सी चाहिँ खाँदैन, इस्कुस चाहिँ फेरि मिठो मानेर खाइदिन्छ पुष्पाले। फेरि पानी छिटा पाउनु थाल्यो त। हाम्रो विकास दाजु कहाँ छ? स्कुटी नै छ त। ल कता चाहिँ बाँधौँ अब पुष्पालाई? मजाको घाँसमा बाँध्नु पऱ्यो नि त। यहाँ पनि रहेछ घाँस त। हिलो चाहिँ एकदमै हिलो हुन्छ है पुष्पा आज। यहीँ बाँधिदिनु पऱ्यो। लडीबडी खेले नि खेल्छ। ल अब चाहिँ यहाँ बाँधिराख्ने हो पुष्पालाई। सुरु भइगयो नि फेरि पनि खै पुष्पाको। यसको खेल्ने ग्राउन्ड पनि यही हो नि त, अरू बेला आएर यहीँनिर खेल्छ नि त। अहिले चाहिँ पुष्पाको सिटहरू खोलेर पनि सिटहरू चाहिँ थन्काइदिएँ। अनि पुष्पा चाहिँ यस्तो हालत भइगएछ, एकैछिनमा खतम भएछ जस्तो पुष्पा नि त। आम्मामामामा मैलै भएछ। अब 4 बजीसम्म चाहिँ यहाँ घाँस खुवाउने हो, त्यसको बादमा चाहिँ लिएर जाने हो है। पानी पऱ्यो भने चाहिँ बिचमा आएर लिएर जानुपर्छ, नभए त 4 बजीसम्म चाहिँ यहीँनिर खान्छ यसले मजाले। आज फ्री पुष्पालाई एकछिन राइड गरिहाल्यो। अब त्यहाँदेखि अहिले बेलुकाखेरि चाहिँ हेर्नुपर्छ के हुन्छ, नभए चाहिँ बेलुका पनि राइड गरौँ भनेर सोच्दैछु है। मैला अब राइड गर्नु पनि मिल्दैन जस्तो छ, हेरौँ। अहिले चाहिँ साथीभाइ पुष्पालाई ल्याउनु चाहिँ 6 बजीतिर आइभयो। 4 बजी आउँ भनेको थिएँ, 4 बजी चाहिँ मजाले घाम लाग्यो नि त, त्यो भएर चाहिँ आएन। ए खाँदो रहेछ पुष्पा, खाँदैछस्? अब चाहिँ यसलाई सिट लाएर चाहिँ अब चाहिँ सिधै ओह्रालो लानु पर्ला जस्तो छ, रात पर्नु आँट्यो नि त। ए अँधेरो भइरहेको छ, पानी पनि पर्ला पर्ला भइरहेको छ है। हेर्नुहोस् है, यो चाहिँ जोर पोखरी डेलो फाटकबाट देखेको है। ए यहाँ पर चाहिँ डेलो फाटक। ए मैला चाहिँ हेभी मैला भएछ पुष्पा चाहिँ, ठिकै छ, भोलि नुहाउनुपर्छ। आमामामा केसको त हालत पत्ला गरेछ त्यसले है, केस त खत्तम बनाएछ जस्तो अन्त यो त। आम्बो यो त कसरी धुनुपर्ने भोलि। अहिले चाहिँ साथीभाइ पुष्पालाई पनि रेडी गरेँ है, अब चाहिँ लगेको घर। आइज पुष्पा। अब चाहिँ यसलाई फेरि अफ रोड ओह्रालो निकै दिनमा ल्याएको यताबाट फेरि। ल भटाभट हिँड्दैछ आफै, यसलाई हतार छ घर जाने। ले नि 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 नि। ए बाजे आइपुगेछ त घाँस खाएर पनि। अरे अरे आमाम त्यति साह्रो गरिहाल्नुपर्छ हाँ? म त बेलुका त केही पनि गर्दैनस् होला भनेको त फेरि टोक्नु थालिहाल्नुपर्छ। ल ल के अड्क्यो तेरो नाकमा? हाँ हाँ ऊ पुष्पाले हेर्दैछ ऊ माथिबाट फेरि। अप्पै यसले त यसरी भत्काउँदो रहेछ दाजु, यो अगाडिको बाँसहरू त टोकेर कडाक कडाक निकाल्दो रहेछ नि त। रिसले। ल त साथीभाइ अहिले चाहिँ पुष्पा पनि आएर आफ्नो आफ्नो डिब्बामा बसिहाल्यो। यहाँ आइज यहाँ आइज यहाँ आइज न हौ। ल अहिले चाहिँ पुष्पा पनि अब दाना पर्खिरहेको छ यसले।
दाना चाहिँ अहिले हुँदैन किनभने यसलाई सुई लाउनु छ पहिला चाहिँ। ए बिमारीलाई सुई लाउनु छ, बिमारीलाई सुई लाउनु छ। आज यो सिधा भएर बसिरहेको छ है, भक्कु खाएर आयो होला। पुष्पाले पनि भक्कु खाएर आएको छ आज, पुरा पुरा खुवाइ बतेर आज। यहाँ आइज न, यहाँ आइज न, ल यहाँ आइज है। ऊ दाना हेर, दाना पर्खेको दाजुले दिनुहुन्छ नि त दाना। ल ल ल ल ल ल ल। ल त साथीभाइ, आजको मेरो सानो छोटो भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्ट गरिदिनुहोस्। फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस् है।